मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन आज पशुपतिनाथमा पितृका नाममा बत्ती बालिँदैछ। श्रद्धालुले पशुपतिनाथ वरपरका भागमा पितृका नाममा बत्ती बालेर रातभर जाग्राम बस्ने गर्छन्। भोलिपल्ट चतुर्दशी बिहान बागमतीमा सेलाएर स्नान गरी पशुपात क्षेत्रमा शतबीज छर्ने परम्परा छ। यसरी बत्ती बालेर रातभर जाग्राम बसे शतबीज छर्दा पितृले सद्गति पाउने विश्वास छ। मातापिता दिवंगत भएको एक वर्ष नपुगेका सहित वर्षदिन पुगिसकेकाले बत्ती बाल्ने, शतबीज रोपण गर्ने गर्छन्। तर माता पिता दिवंगत भई एक वर्ष पूरा नभएकाले भने शास्त्रीय रूपमा दीपदान एवं शतबीज रोपण गर्न नहुने धर्मशास्त्रविद बताउँछन्। सामान्यतया लगातार 3 वर्ष बत्ती बालेर शतबीज रोपण गर्ने चलन छ। पहिलो वर्ष दियोमा, दोस्रो वर्ष मानामा बत्ती बाल्ने र तेस्रो वर्ष महादेव बालेर समापन गर्ने चलन चलेको देखिन्छ। यो वर्ष आज बत्ती बाल्नुपर्ने र शनिबार बिहान शतबीज छर्नुपर्ने पञ्चाङ्गमा उल्लेख छ। पञ्चाङ्गका अनुसार 4 घडी 5 पला अर्थात् 8 बजेर 15 मिनेटसम्म मात्र त्रयोदशी तिथि छ। त्यसपछि चतुर्दशी लाग्छ।